नमस्कार सम्पूर्णमा। 2082 साल फागुन 7 गते बिहिबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा देश दौडाहामा रवि बालेन शीर्षकमा मुकुन्द लामिछानेले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा देशव्यापी अभियानमा निस्किएको छ। यसअघि छुट्टा छुट्टै चुनावी प्रचारमा रहेका रासपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेन बुधबार एकसाथ सुदूरपश्चिमको धनगढीमा देखिए। अब उनीहरू प्रमुख सहरहरूमा पनि सँगसँगै पुग्नेछन्। बदलिएको काङ्ग्रेस शैली नयाँ एजेन्डा पुरानै शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नेपाली काङ्ग्रेसले प्रतिज्ञा पत्रमा 10वटा बुँदा सार्वजनिक गरेको छ। चुनावी घोषणा पत्रलाई काङ्ग्रेसले प्रतिज्ञा पत्र नाम दिएको हो। लम्बेतान चुनावी घोषणा पत्र ल्याउने र लामा लामा भाषण गर्ने शैलीमा नेपाली काङ्ग्रेसले केही फेरबदल गर्न खोजेको छ, तर चुनावी एजेन्डाका बुँदाहरू भने पुरानै प्रवृत्तिका देखिन्छन्। विरासतको दबावमा काङ्ग्रेस, सहानुभूतिको आशमा मिश्र शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। कुनै बेला नेकपा एमालेको गढ मानिने काठमाडौँ 1मा बितेका 2 दशक नेपाली काङ्ग्रेसले प्रभाव जमायो। अघिल्ला 4 निर्वाचनमा यसै क्षेत्रबाट निरन्तर निर्वाचित नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह यसपटक भने चुनावी मैदानमा छैनन्, तर उनीहरू मतान्तर घटाउँदै आएका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र तेस्रो पटक उम्मेद्वार बनेका छन्। काङ्ग्रेसभित्र असन्तुष्ट र सिंहको अनुपस्थितिको फाइदा आफूलाई हुने र चुनाव जित्ने आशामा उनी देखिन्छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। जापानका लागि उच्च स्तरीय जनशक्ति उत्पादन गर्ने फोडेज नेपालको तालिम शीर्षकमा समाचार प्रकाशित भएको छ। फोडेज नेपाल प्रालीले जापानी श्रम बजारका प्रमुख 3 क्षेत्रका लागि उच्च स्तरको जनशक्ति तालिम सञ्चालनको औपचारिक सुरुवात गरेको छ। दक्ष नेपालीले जापानी रोजगारदाता खुसी, डाक्टर काफ्ले शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। क्रान्तिको आधारभूमिलाई विकासको नमुना बनाउँछौं प्रचण्ड शीर्षकमा समाचार प्रकाशित भएको छ। निर्वाचन निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न हुन्छ गृहमन्त्री शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। नेकपाका महासचिव ऋषि कटेल सहित 4 जना पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। साहित्यकार आचार्य सम्मानित शीर्षकमा समाचार प्रकाशित भएको छ। भरुवा बन्दुकसहित 2 जना पक्राउ शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। अहिलेकै अवस्थामा चुनावमा जान हुन्न पूर्व राजा ज्ञानेन्द्र शीर्षकमा समाचार प्रकाशित भएको छ। निर्वाचन सुरक्षाका लागि रौतहटमा सेनाको मोटरसाइकल पेट्रोलिङ सुरु शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। सुशासनको अनुकरणीय अभ्यास सिद्धगङ्गा सब डिभिजनमा चोरी निकासी शून्यतर्फ शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। अवैध भारतीय अन्डा फेला शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रजातन्त्र दिवस मनाइँदै निर्वाचन दिवस पनि आजै शीर्षकमा समाचार प्रकाशित भएको छ। रासोपा परित्याग गरेकी शर्मा काङ्ग्रेस प्रवेश शीर्षकमा समाचार प्रकाशित भएको छ। उत्कृष्ट प्रहरी बने इन्सपेक्टर लामा शीर्षकमा समाचार प्रकाशित भएको छ। सामुदायिक भवनमा आगलागी 3 करोड बढीको क्षति शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं। भिड र खोजिएको परिवर्तन शीर्षकमा चन्द्रबहादुर बस्यालले आफ्नो विचार लेखेका छन्। त्यसैगरी प्रजातन्त्रमा दलको भूमिका शीर्षकमा भरत प्रसाद देवकोटाले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। आयोजना अलपत्र नपार शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो।
सरकारी ठेका लिएर काम समयमा सम्पन्न नगर्ने वा सम्झौता उल्लङ्घन गर्ने प्रवृत्ति सार्वजनिक निर्माण क्षेत्रमा लामो समयदेखि चुनौती बनेको छ। झट्ट हेर्दा यो सरकार र निर्माण व्यवसाय बीचको मामला जस्तो देखिए पनि सारमा यसले विकास ढिला गर्छ। आयोजनाको लागत बढ्नुका साथै समग्र राज्य प्रणालीमाथि नै प्रश्न उठाउँछ। पछिल्लो समय युवा पुस्ताको असन्तुष्टि र निराशाकै एउटा कारण यसैलाई मानेर सरकारले कडाइ गर्न थालेको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। लागु औषध ओसार पसार 19 जना विरुद्ध 65 मुद्दा दर्ता शीर्षकमा समाचार प्रकाशित भएको छ। चुनावी प्रचारका क्रममा उम्मेद्वारमाथि कुटपिट, एकजना पक्राउ शीर्षकमा विनोद निगमले नवलपरासीबाट समाचार लेखेका छन्। बैतडीकी विष्टलाई मिना दिदी पुरस्कार शीर्षकमा समाचार प्रकाशित भएको छ। सेना बोकेको बस दुर्घटना हुँदा 24 घाइते शीर्षकमा समाचार प्रकाशित भएको छ। मतदानका लागि गाउँ फर्कन थाले मुस्ताङी शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। स्वर्गीय मियाको स्मृतिमा 1 लाखको अक्षय कोष शीर्षकमा समाचार प्रकाशित भएको छ। यातायातको चाप घटेसँगै उपत्यकाको वायु प्रदूषणमा कमी शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। कार्की साइलामा मुन्नी शीर्षकमा समाचार प्रकाशित भएको छ। चर्चामा जितु वरुण भेट शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। टी सिरिज र कार्तिक आर्यनबीच फेरि सहकार्य शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। T20 विश्वकप सुपर 8मा पुग्ने आठै टोलीको टुङ्गो शीर्षकमा समाचार प्रकाशित भएको छ। आर्मी एन्फा महिला च्याम्पियनसिपको फाइनलमा शीर्षकमा बिन्द्र राईले उदयपुरबाट समाचार लेखेका छन्। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। ई कमर्स निर्देशिका दर्ता बिना व्यवसाय गरे प्लेटफर्म नै बन्द हुने शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। सञ्चालनमा आयो 132 केबीको बुर्तिबाङ सब स्टेसन शीर्षकमा समाचार प्रकाशित भएको छ। अन्नपूर्णबाट 4 करोड मूल्य बराबरको सुन्तला बिक्री शीर्षकमा समाचार प्रकाशित भएको छ। हेटौडा उपमहानगरले सङ्कलन गर्यो 22 करोड राजस्व शीर्षकमा समाचार प्रकाशित भएको छ। माछापुच्छ्रेले पायो अग्राधिकार सेयर निष्कासन अनुमति शीर्षकमा समाचार प्रकाशित भएको छ। 1.5 लाख पुगे टिभीएस एनटर्क 125का प्रयोगकर्ता शीर्षकमा समाचार प्रकाशित भएको छ। विभागले गर्यो फर्मलाई जरिवाना शीर्षकमा समाचार प्रकाशित भएको छ। एनसेल र फुडमान्डुबीच साझेदारी शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। साके एन फेङमा नेवारी परिकार शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशन भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।